जय श्री राधे, जय श्री कृष्ण। फेसबुक युट्युब मार्फत मलाई हेरिरहनुहुने समस्त प्यारा भक्तजनहरूमा हजुरहरू सबैजनामा एकमुष्ट प्रेममय राधे राधे अर्पण गर्न चाहन्छु। र भक्त सज्जनहरू, आज म हजुरहरू समक्ष अब आउँदै गरेको आमा दिदी बहिनीहरूको महान चाड हरितालिका तीजको विषयमा अत्यन्त महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। आशा छ हजुरहरूले मेरो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। यदि हजुरहरूले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो भने अवश्य पनि हजुरहरूलाई हरितालिका तीजको विषयमा धेरै जानकारी हजुरहरूले आज प्राप्त गर्न सक्नुहुनेछ। र भक्त सज्जनहरू, पौराणिक कथा अनुसार त हजुर हामी सबैलाई विदितै छ, माता पार्वतीले पनि भाद्र महिनाको शुक्ल पक्षको तृतीया तिथि यानि कि हरितालिका तीजको व्रत बसेर आज महादेवलाई पतिको रूपमा प्राप्त गर्नुभयो भन्ने कथा प्रसङ्ग त हजुर हामीले सदैव श्रवण गरि नै रहेका छौँ। र भक्त सज्जनहरू, आज माता पार्वतीले अत्यन्त कठोर तप गर्नुभएको थियो। जललाई त्यागिदिनुभयो, अन्नलाई त्यागिदिनुभयो, जाडो गर्मी केही पनि नभनिकन उहाँले 12 वर्षसम्म कठोर तप गर्नुभयो भन्ने कथा प्रसङ्ग हजुर हामीले सुनि नै रहेका छौँ। भने के अब हामीहरूले पनि यो व्रत अन्नलाई त्यागेर, जललाई त्यागेर, जाडो गर्मी पनि नभनिकन कठोरपूर्वक लिने व्रत यो हो त भन्ने कुरा एउटा संशय हजुर हामीमा आउन सक्दछ। भने हजुरहरूलाई म के जानकारी दिन चाहन्छु भने भक्त सज्जनहरू, व्रत गर्ने भनेको त आफआफ्नो श्रद्धाले हो, कति श्रद्धाले कति विश्वासले हजुरहरूले व्रत गर्न सक्नुहुनेछ। तर त्यति बेला माता पार्वतीले व्रत गर्दा सत्ययुगको कुरा थियो। सत्ययुगमा नि भक्त सज्जनहरू हड्डीमा प्राण रहने गर्दथ्यो भने अहिले कलियुगमा त जलमा प्राण रहन्छ, अन्नमा प्राण रहन्छ। जल अन्न बिना त हाम्रो प्राण बस्दै बस्दैन। तसर्थ हामीहरूले कसरी व्रत गर्न सक्छौँ भने आफ्नो श्रद्धाले सकिन्छ भने जल नपिकन गर्ने, अन्न ग्रहण नगरिकन हजुरहरूले यो दिनको व्रत गर्न सक्नुहुनेछ। र भक्त सज्जनहरू, अब हरितालिका तीजको समयमा यदि कोही गर्भवती हुनुहुन्छ भने गर्भवती अवस्थामा चाहिँ हजुरहरूले व्रत गर्ने कि नगर्ने त भन्दाखेरि हजुरहरूलाई म के जानकारी दिन चाहन्छु भने यदि हजुरहरूको 5 महिनाभन्दा उताको गर्भ छ भने यस्तो अवस्थामा हजुरहरूले यस्तो कठोर व्रत त गर्दै नगर्नुहोस्, किनकि यो अवस्था भनेको अत्यन्त गम्भीर अवस्था हुने गर्दछ। यो अवस्थामा यदि हजुरहरूले कठोर व्रत गर्नुभयो भने हजुरसहित हजुरको गर्भमा भएको सन्तानलाई पनि हानि भएको कारणले गर्दाखेरि यदि 5 महिनादेखि उताको गर्भ छ भने हजुरहरूले व्रत नगरेको राम्रो हुनेछ। र त्यसै गरी अब कुरा रह्यो मासिक धर्मको, किनकि यो त वर्षमा एकचोटि आउने अत्यन्त सुन्दर व्रत पनि हो। भने यो व्रत गर्नुभन्दा पूर्व नि यदि आमा दिदीबहिनीहरूमा चाहिँ मासिक धर्म भयो भने चाहिँ के गर्ने त, कसरी व्रत गर्ने त भन्दाखेरि मलाई मासिक धर्म भयो भनेर हजुरहरू यो दिन अँध्यारो कोठामा बसिराख्नु पर्दैन, किनकि शास्त्रले भन्दछ मासिक भनेको पनि एक प्रकारको धर्म हो। भने यो दिन हजुरहरूले के गर्ने त भन्दा यो दिन हजुरहरूले मासिक धर्म यदि भयो भने पनि बिहानै उठेर शुद्ध भएर शुद्ध वस्त्र धारण गरेर हजुरहरूले मनद्वारा नै भगवान भोलेनाथको स्मरण गर्दै हरितालिकाको तीजको व्रत गर्न सक्नुहुनेछ। काहीँ मठ मन्दिरमा आमा दिदीबहिनी भेला भएर पूजा आजा अर्चना गर्नुहुन्छ भने हजुरहरू पनि सहभागी बन्न सक्नुहुनेछ। यति हो कि मन्दिरभित्र प्रवेश नगर्नुहोला, भगवानको मूर्तिलाई नछुनुहोला, टाढै बसेर हजुरले प्रणाम गर्दै अरू आमा दिदीबहिनीहरूले गरेको व्रत हेर्दै पनि हजुरहरू रहन सक्नुहुनेछ। यसमा हजुरलाई कुनै पनि प्रकारको दोष लाग्दैन। भने हजुरहरूले पनि मासिक धर्म भयो भने चाहिँ के गर्ने त भन्दा शुद्ध भएर मन्दिरमा काहीँ नाचगान हुँदैछ भने गएर नाचगान पनि हेर्ने, भगवानको भजन हुँदैछ भने पनि छेउमा बसेर ताली पड्काउने, भने दुखी भएर यो दिन घरमा नबस्ने। र भक्त सज्जनहरू, यदि रोगी बिमारी हुनुहुन्छ, अपरेसन गरेको छ, मुटुको रोग छ, सुगरको बिमारी हुनुहुन्छ भने यस्ता प्रकारका व्यक्तिहरूले पनि यो व्रत नगर्ने, किनकि व्रत भनेको त मनद्वारा गर्ने हो हजुर हामीले। किनकि शरीर माध्यम खलु धर्म साधनम भनेर धर्मशास्त्रले पनि भनेको छ। यदि शरीर रह्यो भने नै धर्म हुने हो। तसर्थ हजुरहरू बिमारी हुनुहुन्छ, हजुरहरूको शरीर अशक्त छ भने हजुरहरूले व्रत नगरिकन पनि एकदमै भक्ति भावनाले हजुरहरूले मनद्वारा नै भगवानको यो दिन पूजा अर्चना आदि गर्न सक्नुहुनेछ। र भक्त सज्जनहरू, रोगी बिमारी हुनुहुन्छ भने पनि हजुरहरूले बिहानै उठेर भगवान भोलेनाथको पूजा आजा अर्चना गरिसकेर त्यस पछाडि हजुरहरूले भोजन पनि गर्न सक्नुहुनेछ। र यो दिन अन्य आमा दिदी बहिनीहरूले चाहिँ अत्यन्त श्रद्धा राखेर भाव राखेर व्रत गर्नुपर्ने हुन्छ। र श्रीमानले पनि यदि श्रीमतीले व्रत लिएकी छिन् भने उनलाई श्रीमानले पनि साथ सहयोग गर्नुपर्दछ। पत्नीलाई भोगको रूपमा मात्रै होइन, पत्नीलाई दासीको रूपमा मात्रै होइन, एउटा अर्धाङ्गिनीको रूपमा आफ्नो अङ्गको रूपमा सोचेर चाहिँ पत्नीलाई सहायता यो दिन पतिदेवले दिनुपर्दछ। यस्तो प्रकारले यदि पतिले पनि सहायता दिनुभयो भने त्यो घरमा प्रेम बढ्दछ, उत्साह बढ्दछ र उमङ्ग बढ्दछ भनेर पनि धर्मशास्त्रले वर्णन गरेको छ। र भक्त सज्जनहरू, अब यो व्रत कसरी गर्ने त? हामीहरूले के पानी नपिकन गर्ने व्रत हो त यो भन्दाखेरि अवश्य पनि हजुरहरूले गर्न सक्नुहुन्छ भने त यो दिन पानी नपिकन व्रत गरेको अत्यन्त ठुलो फल हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। भने अब भोलिपल्ट पानी नपिउनको लागि के गर्नु पर्यो भन्दा अघिल्लो दिन जुन दरखाने दिन हुन्छ त्यो दरखाने दिनमा चाहिँ हजुरहरूले हल्का फुल्का भोजन गरेको राम्रो। अब यदि हजुरहरूले अघिल्लै दिन धेरै भोजन गर्नुभयो, अटस पटस हुन्जेल खानुभयो भने त भोलिपल्ट हजुरहरूलाई प्यास अवश्य लाग्छ। अघिल्लो दिन हजुरहरूले तितो, अमिलो, पिरो आदि धेरै खानुभयो भने त भोलिपल्ट हजुरहरूलाई प्यास अवश्य लाग्छ। प्यास लागेपछि त पानी खानै पर्यो। तसर्थ हजुरहरूले भोलिपल्ट पानी नपिउनको लागि के गर्ने त भन्दा अघिल्लो दिन दर खाने दिन हजुरहरूले सहजको भोजन गर्नुपर्दछ। यो दिन हजुरहरूले व्रत गर्दाखेरि हल्का भोजन गर्न सक्नुहुन्छ। खिर खानुस्, आफ्नो इच्छाले जे जुट्छ हलुवा बनाएर खानुस्, ढकनी बनाएर खानुस्, पुरी सब्जी बनाएर खानुस् अथवा पुलाउ बनाएर खानुस्, तर कम मात्रामा खानुस्, धेरै पनि नखानुस्। हो 12 बजेसम्म खानुस्, 1 बजेसम्म खानुस्। अझै सक्नुहुन्न भने यदि हजुरहरूले पहिलोचोटि व्रत गर्दै हुनुहुन्छ भने म व्रत गर्न सक्दिनँ कि जस्तो लाग्छ भने यो दिन हजुरहरूले व्रतैको दिन पनि सूर्योदयभन्दा पूर्व, यो दिन नेपालमा सूर्योदय 5:46 हुनेछ भने 5:30 हजुरहरूले यदि सक्दिनँ जस्तो लाग्छ भने पनि प्रयास गर्न सक्नुहुनेछ। एकचोटि व्रत गर्ने प्रयास अवश्य गर्नुहोला। भने सूर्योदयभन्दा पूर्व हजुरहरू उठेर पानी खाएर पनि हजुरहरूले अवश्य पनि योचोटि व्रत गर्ने प्रयास गर्नु अत्यन्त राम्रो हुनेछ। किनकि यो व्रतले त हजुरहरूले श्रद्धा बढाउने हो, यो व्रतले हजुरहरूले विश्वास बढाउने हो। म व्रत गर्दैछु, मेरो पतिको लामो आयु होस्, दाम्पत्य जीवनमा सुख बनिरहोस्, सुख सम्पत्तिको प्राप्त होस्, ऐश्वर्यको प्राप्त होस् भनेर होइन। यस्तो प्रकारको भाव राखेर हजुरहरूले व्रत गर्ने होइन। किनकि शास्त्रले भन्दछ आयु कर्मं च वित्तं च विद्या विनयमेव च। केही कुरा त हामीहरूले प्रारब्धबाटै नै लिएर आएका हुन्छौँ, तर पनि यदि हामीहरू श्रद्धा राखेर यो दिन केही गोडमेल गर्दैछौँ भने, आफ्नो संस्कृति र आफ्नो धर्मलाई उत्साहित बनाउँदैछौँ भने, आफूलाई पनि खुसी तुल्याउने प्रयास यदि गर्दैछौँ भने बिहान सूर्योदयभन्दा अगाडि नै उठेर हजुरहरूले पानी पिउन सक्नुहुनेछ। अथवा पतिको आज्ञा लिएर भयो, आमाको हातबाट भयो, हजुरहरूले केही ड्राई फ्रुट भयो, फलफुल भयो, यस्ता प्रकारका सामग्री पनि हजुरहरूले त्यही व्रतको दिन सूर्योदयभन्दा पूर्व लिन सक्नुहुनेछ। र यस्तो प्रकारले केही ग्रहण गरेर अनि हजुरहरूले बिहानै स्नान गरेर, स्नान गरिसकेर शुद्ध वस्त्र धारण गरेर आफ्नो नित्य कर्म गर्नुहोला। नित्य पूजा जसरी गर्नुहुन्छ त्यस्तो प्रकारका सम्पूर्ण नित्य पूजाहरू हजुरहरूले सकेर अनि यो दिन आमा दिदीबहिनीहरूले श्रृङ्गार गर्ने अत्यन्त ठुलो महत्त्व रहेको छ भक्त सज्जनहरू। यो दिन सोह्र श्रृङ्गार गर्नुपर्दछ आमा दिदीबहिनीहरूले। अविवाहित दिदीबहिनीहरू हुनुहुन्छ भने उहाँहरूले सोह्र श्रृङ्गार त गर्न मिलेन, किनकि सोह्र श्रृङ्गारमा त सिन्दुर पोते पनि पर्छ। तसर्थ अन्य श्रृङ्गार गर्ने दिदीबहिनीहरूले जो अविवाहित हुनुहुन्छ, यदि विवाहित हुनुहुन्छ भने चाहिँ हजुरहरूले सोह्र श्रृङ्गार गरेर यो दिन काहीँ जानु छैन भने पनि हजुरहरूले सोह्र श्रृङ्गार गर्नै पर्छ। केवल फोटो खिच्नको लागि मात्रै होइन, केवल फोटो अपलोड गर्नको लागि मात्रै श्रृङ्गार गर्ने होइन, यो दिन श्रृङ्गारको पनि धेरै ठुलो महत्त्व बताइएको छ। तसर्थ आमा दिदीबहिनीहरूले चाहिँ सोह्र श्रृङ्गार गरेर सुन्दर बनेर अनि मध्याह्नकालमा भगवान भोलेनाथको पूजा गर्ने विधान बताइएको छ भक्त सज्जनहरू। यो दिन भने श्रद्धा राखेर भाव राखेर मध्याह्नकालमा हजुरहरूले पूजा सामग्री जुटाएर के के सामान चाहिन्छ त भगवान भोलेनाथको पूजा गर्न भन्दा पहेँलो चन्दन भयो, सेतो अक्षता भयो, सेतो फुल, पहेँलो फुल यदि जुटाएर, बेलपाती जुटाएर, दुध दही घिउ चिनी मह आदि भए, जनै सुपारी आदि भए, यस्ता प्रकारका सामग्रीहरू जुटाएर हजुरहरूले सम्पूर्ण आमा दिदीबहिनीहरू भेला भएर सामूहिक पूजा गर्न पनि सक्नुहुनेछ। यदि सामूहिक पूजा गर्न असमर्थ हुनुभयो भने पनि घरैमा पनि हजुरहरूले एउटा शिवलिङ्ग स्थापना गरेर शिवलिङ्गको समीपमा माता पार्वतीलाई पनि स्थापना गरेर हजुरहरूले पूजा अर्चना र स्तुति गर्न सक्नुहुनेछ। सर्वप्रथम त हजुरहरूले के गर्ने, हातमा चन्दन अक्षता फुल तिल जौ आदि लिएर सङ्कल्प गर्ने, आज म हरितालिका तीजको व्रत गर्दैछु, मेरो सम्पूर्ण मनोकामना पूर्ण गरिदिनुहोस् है भगवान भोलेनाथ भन्ने भावनाले हजुरहरूले सङ्कल्प गरेर दीप कलश गणेशको पूजन गर्ने चन्दन अक्षता फुलले। यति गरिसकेर भगवान भोलेनाथको शिवलिङ्गको प्रार्थना गर्ने। हजुरहरूलाई मन्त्र आउँछ भने मन्त्र उच्चारण गर्दै पूजा गर्न सक्नुहुनेछ, अथवा मन्त्र आएन भने पनि हजुरहरूले मन्त्र जाप गर्दै पनि हजुरहरूले यो दिन पूजा गर्न सक्नुहुनेछ। तिलानी जल बनाउने, भगवान भोलेनाथलाई आवाहन गर्ने, एउटा कुशको टुक्रो आसन राख्ने, पुष्प राख्ने, अनि चन्दन लगाइदिने, अक्षता लगाइदिने, दुध दही घिउ चिनी मह आदिले स्नान गराउने, शुद्ध जलले स्नान गराएर पुनः चन्दन अक्षता फुल बेलपाती आदि चढाएर चाहिँ जनै सुपारी चढाएर धूप बाती गरेर नैवेद्य अर्पण गरेर अनि आरती आदि गरेर यस्तो प्रकारले हजुरहरूले एकदमै श्रद्धा र भाव राखेर भगवान भोलेनाथको यो दिन पूजा आराधना र स्तुति हजुरहरूले गर्नुपर्दछ। र यस्तो प्रकारले पूजा आराधना र स्तुति पश्चात हजुरहरूले दहीको अर्घ भगवान भोलेनाथलाई दिनुपर्दछ। अर्घमा चन्दन अक्षता फुलले पूजा गरेर चाहिँ हजुरहरूले सुपारी दुबो आदि राखेर यो मन्त्रको उच्चारण गर्दै हजुरहरूले भगवान भोलेनाथलाई अर्घ दिनुपर्दछ। यो मन्त्र म हजुरहरूलाई भन्नेछु। श्री पार्वती महाभागे शङ्कर प्रिय बाधिनी अर्घम गृहाण कल्याणी भर्ता सह पतिव्रते। यो मन्त्रको उच्चारण गर्दै हजुरहरूले भगवान भोलेनाथको शिवलिङ्गमा अर्घ दिन सक्नुहुनेछ। र अर्घ दिइसके पछाडि हजुरहरूले हरितालिका तीजको व्रत महात्म्य कथा आदि श्रवण गर्ने, अरूलाई सुनाउने, आफू पनि सुन्ने र यस्तो प्रकारले सम्पूर्ण पूजा विधि हजुरहरूले सकिसके पछाडि यदि आफ्ना श्रीमानहरू हजुरहरू सँगै हुनुहुन्छ भने श्रीमानको हातमा एउटा फल दिने, एउटा चन्दनको टिको लगाइदिने, श्रीमानलाई अक्षताको टिको लगाइदिने, हातमा फल दिने अनि श्रीमानसँग आशीर्वाद लिने। हजुरहरूमा यदि श्रद्धा छ भने श्रीमानको गोडा ढोग्न पनि सक्नुहुनेछ। श्रद्धाले हजुरहरूले आफ्नो पतिको पूजन यो दिन गर्नुपर्दछ। र यस्तो प्रकारले पूजन गरिसके पछाडि चाहिँ हजुरहरूमा समर्थ भएन भने चाहिँ पतिसँग आज्ञा लिएर हजुरहरूले पानी पिउन सक्नुहुनेछ। अझै श्रद्धा रह्यो हजुरहरूमा, अब पानी नपिकन आजको दिनभरि बस्न सक्छु भन्ने भावना रह्यो भने पनि अत्यन्त राम्रो भयो। दिनभरि पानी नपिकन, केही पनि अन्न ग्रहण नगरिकन हजुरहरूले भक्त सज्जनहरू यस्तो प्रकारले व्रत गर्न सक्नुहुनेछ। र सायंकालीनको समयमा पनि महादेवको मूर्तिको समीपमा गएर होस् अथवा मन्दिरमा गएर होस् हजुरहरूले धूप बाती गर्ने, आरती गर्ने। यो दिन यदि सम्भव हुन्छ भने हजुरहरूले 108वटा बत्ती चाहिँ घिउको तेलमा होस्, घिउमा होस् अथवा तेलमा होस् भिजाएर महादेवको समीपमा राखिदिनु भयो भने पनि अत्यन्त सुन्दर फल हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। र यस्तो प्रकारले सायंकालीनको पूजा आराधना अर्चना गरिसके पछाडि हजुरहरूले पानी पिउन सक्नुहुनेछ, दुध पिउन सक्नुहुनेछ, फलफुल खान सक्नुहुनेछ र यस्तो प्रकारले हजुरहरूले व्रत गर्न सक्नुहुनेछ। र भोलिपल्ट पनि बिहानै हजुरहरूले उठेर सूर्योदयभन्दा पूर्व उठेर स्नान आदि गरेर शुद्ध भएर फेरि भगवान शङ्करको पूजा आराधना र स्तुति गर्ने। यति गरिसकेर हजुरहरूले सिधा दान गर्न सक्नुहुनेछ। पूर्ण पात्रो गर्नुपर्ने हुन्छ। एउटा कुनै पात्रमा चामल भरेर फल राखेर जनै सुपारी भेटी दक्षिणा आदि राखेर अनि ब्राह्मणलाई बोलाएर सङ्कल्प गरेर हजुरहरूले पूर्ण पात्रो दान गर्न सक्नुहुनेछ। मैले व्रतलाई पूर्ण गरेँ, हे परमात्मा मेरो सम्पूर्ण मनोकामना पूर्ण गरिदिनुहोस्, मेरो पतिको दीर्घायु होस् र हामीमा सदैव हजुरको कृपा रहिरहोस्, मैले व्रत पूर्ण गरेँ भन्ने भावनाले हजुरहरूले ब्राह्मणलाई दान गर्न सक्नुहुनेछ। ब्राह्मणलाई भोजन गराउनु पर्ने हुन्छ। यो दिन भोजन गराइसके पछाडि सकेको दक्षिणा दिने, दिन दुखीलाई भोजन गराउने र घरमा यदि छोरी छन् अथवा भान्जा भान्जीहरू छन् भने पनि भान्जा भान्जी छोरीहरूलाई पनि टिको लगाएर हजुरहरूले यथाशक्ति दक्षिणा दिँदै र भगवानलाई चढाएको त्यो प्रसाद हजुरहरूले ग्रहण गर्दै यो प्रसाद खाएर हजुरहरूले व्रत पूर्ण गर्न सक्नुहुनेछ। र भक्त सज्जनहरू, धेरै नियमहरू पनि छैनन्। हजुरहरू आफ्नो श्रद्धामा रहेर जस्तो प्रकारले हजुरहरूले व्रत गर्न सक्नुहुनेछ, किनकि भगवान त आशुतोष हुनुहुन्छ। आशु इति शीघ्रम तुष्यति इति आशुतोष। भगवान महादेवको नामै आशुतोष हो, जो भगवान शङ्कर चाँडै प्रसन्न हुनुहुन्छ। भावना यदि राख्नुभयो भने, श्रद्धा राख्नुभयो भने भगवान भोलेनाथ अत्यन्त प्रसन्न हुनुहुनेछ। तसर्थ हजुरहरूले पनि मैले भने विधि अनुसार यदि यो दिन हरितालिका तीजको व्रत बस्नुभयो भने अवश्यमेव हजुरका सम्पूर्ण मनोकामना पूर्ण हुनेछन् र हजुरका पनि सम्पूर्ण पाप नाश हुनेछन् भन्दै सम्पूर्ण आमा दिदीबहिनीहरूमा हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामनाका साथ म हजुरहरू समक्ष बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।